कहाँ गयो फेरि? खै ए मोरे, ए कहाँ मरे तेरी जौडा मोरले दुःख दिएर फेरि त्यो न त्यो उठेर डेरातिर गएको कि? ए चुडा, ए गोर्से गोर्से, त्यो पक्कै डेरातिर गयो। डेरामा जाउँ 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 जाउँ, टाइम छैन टाइम।
कसले मार्यो होला त त्यसलाई?
खोइ त्यो 10 नम्बरमा सुत्ने मान्छे अर्को होटलमा सुत्छु भनेर गयो। अनि हाम्रो ओभरसेयर चाहिँ 10 नम्बरमा सुत्न जा भनेको थिएँ, बिहान उठ्दाखेरि त मरिरहेको रहेछ भने।
अरू ठेकदार इन्जिनियरहरू पनि यहीँ बसेका थिए त दिदी?
बसेका थिए, तिनीहरूको डेरामा उपियाँ लाग्यो, स्याल करायो भनेर तिनीहरू पनि यहीँ बसेका थिए। बिहान उठ्दाखेरि तिनीहरू पनि छैन, भागिसकेछ।
साउनी के भयो यहाँ?
त्यो तपाईँले छोडेर जानुभएको 10 नम्बर कोठा थियो नि, हो त्यसमा एउटा ओभरसेयर सुतेको थियो, राति कसले घाँटी थिचेर मारिदिएछ।
10 नम्बर को रे? 10 नम्बर कोठामा बसेको मान्छेले मारिदिएको? त्यो हरिबहादुरले म भन्ठाने मारे होला त्यसलाई।
हरिबहादुर? को हरिबहादुर?
त्यो निलो टोपी लाएर हिँड्छ नि, त्यो पहिला सेतो टोपी लाउँथ्यो, त्यो अहिले निलो टोपी लाएर हिँड्छ नि, त्यसो गरे कसो होला भन्दै हिँड्छ नि, हो त्यही हो हरिबहादुर भने। त्यो ठग हो, ठग, त्यो चोर। पहिला है त्यसलाई मैले घरमा काम गर्न राखेँ, अनि मेरो घरबाट त्यसले सब थोक चोरेर भागेको थियो त्यो। त्यसपछि पुलिसले समात्यो त्यसलाई, त्यसपछि त्यो पुलिसको जेलबाट भाग्दा मर्यो भनेर पत्रिकामा पनि आएको थियो। अनि अहिले त्यसले मलाई देख्यो, मलाई चिन्यो त्यसले, अनि मैले गएर त्यो काठमाडौँमा गएर भनिदिन्छ भनेर त्यसले मलाई मार्नु खोजेको हो। त्यो चोर हो, चोर, त्यो ठग। त्यसलाई मैले जस्तो कसैले चिनेको छैन, त्यो ठग हो, चोर।
लौ न नि, मेरो त्यो पैसा, त्यत्रो पैसा लिनु थियो, त्यो पैसा कसरी उठाउने? अनि त्यो कोठामा मरिराखेको लास कसरी उठाउने होला?
बाटो बनेपछि माटोकै सुनको हिसाबले तोलाकोमा बिक्री हुन्छ भने हेर्नुहोस् तैँले। हातकै 5 लाख, आनाकै 5 लाख आउँछ भने हेर्नुहोस् तैँले। उल्टो हातमा भएको 6 लाख रुपियाँ पनि लुटेर लग्यो त्यसले। तै पाजीले गर्दा, तै पाजीले गर्दा,
मलाई पनि के थाहा, मेरो पनि कमिसन 20 लाख।
मेरो त 1.5 लाख रुपियाँ चन्दा दिनुपर्छ भनेर लिएर गएको, त्यसलाई मैले भेटाएँ भने ग्रामीण पनि पुरिदिन्छ भने तेरो के भने हो बाबु।
मेरो त झन् 1.5 लाख रुपियाँ कपला गाह्रो सुलुत्त लिएर ढ्याउबाट गरेर फुत्त भागेछ।
तिमीहरूलाई मात्र होइन के, तिनीहरूले मलाई पनि बर्बाद पारेर गए। ए आमा, ए बा, त्यत्रो बाटोदेखि मलाई गोदाको जस्तै भारी बोकाएर तेरो 8 वर्षको तलब दिन्छु भनेर यो ठाउँमा ल्याएर बिचल्ली पारेर गए के तिनीहरूले।
के भयो, के भयो, के भयो, के भयो? मैले त नराम्रो खबर सुने नि।
हामीलाई त खतम पार्यो हजुर, बर्बाद पार्यो। हामीलाई बिचल्ली पारेर भाग्यो।
अनि सुन्नुहोस् न, सुन्नुहोस् त, सुन्नुहोस् न, अनि यहाँ काम गर्ने बहिनीहरू हुनुहुन्थ्यो नि, अनि उहाँहरू चाहिँ कहाँ जानुभयो?
तिनीहरूको पनि बिचल्ली भएको छ के, भित्र रोइरहेछ।
किन के भयो? तिनीहरूले तलब भत्ता केही नदी गए?
म बर्बाद भएँ दिदी, म त अब मरे पनि भयो।
के भयो?
म दुई जिउकी भएकी छु दिदी, म दुई जिउकी भएकी छु।
त्यो पापीलाई समातेर कारबाही गर्नुपर्छ।
कसरी कारबाही गर्ने दिदी? त्यो त मरिसक्यो।
मैले त तिमीहरूलाई पहिले सतर्क गराएको थिएँ, पैसाको लोभमा नपर। तिनीहरूले पैसाको लोभ देखाएर तिमीहरूको शारीरिक शोषण गर्न सक्छन्। होस गर, आफ्नो काम के हो सोध, त्यो तिमीहरूको अधिकार हो भनेर। तर अफसोस, त्यतिखेर तिमीहरूले मेरो कुरा सुनेनौ, उल्टै मसँग रिसायौ।
दिदी, हामीलाई ती पापीहरूले उनीहरूको मायाजालमा बसेर भाग्यो।
हेर, अब नआत्त्यौ, त्यो केटाको घर ठेगाना कहाँ हो गएर पत्ता लगाउनुपर्छ अनि तिम्रो अधिकार लिनुपर्छ।
साथी हो, आज हामी यहाँ किन भेला भइरहेका छौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। आज हामी ज्यादै निराश परिस्थितिमा उभिरहेका छौँ। फटाहरूले कसलाई ठग्ने, किन ठग्ने भन्ने सोद्धा रहेनछौँ। त्यसैको शिकार आज हामी भइरहेका छौँ। फटाहरूले हामीलाई सडक बनाइदिने, पुल बनाइदिने सपना देखाएर सपना चकनाचुर पारेर भागे।
हाम्रो कर्म नै यस्तै रहेछ। हामीलाई धेरैले ठगे, हामीले धेरै सपनाहरू, विकासका सपनाहरू देख्यौँ, तर कहिल्यै पुरा भएन।
हामी सत्यले सरापिया देशका मान्छे हौँ, कहिले यो देशको विकास नहुने भयो।
धेरै निराशवादी कुरा नगरौँ, हाम्रो ठाउँ पक्कै पनि बन्छ र यो ठाउँ बनाउनको लागि हामी सबै एकजुट हुनुपर्छ। हामीले धेरै क्रान्ति गर्यौँ, अब पालो यो गरिबी र अभाव हटाउने क्रान्तिको। अब लडाइँ गर्नु हुँदैन, औजार उठाउनुपर्छ, पहरा फोड्नुपर्छ। गरिबी हटाउनको लागि हामी सबै एकजुट हुनुपर्छ।
हामी सबैको सबैभन्दा ठुलो गल्ती के हो थाहा छ? हामीले ती फटाहरूको कुरा सजिलैसँग पत्यायौँ। कसैले पनि त्यो योजना आउने भएपछि, ती फटाहरू यहाँ आएपछि एकपल्ट, कमसेकम एकपल्ट स्थानीय विकासमा, स्थानीय प्रशासनमा गएर तिनीहरूको बारेमा बुझेको भएदेखि उनीहरूले हामीलाई ठग्न पाउँदैन थिए। आज हाम्रो यो दशा हुँदैन थियो।
कसको बुद्धि आउँथ्यो र त्यतिखेर?
ठिकै छ, अहिले पनि केही बिग्रेको छैन, निराश नहौँ हामी। अब हामी के अठोट गरौँ भने हामी हाम्रो गाउँ, हाम्रो ठाउँ हामी आफै बनाउँ न।
आफै बनाउनु पर्छ।
अब सानोतिनो कुराको लागि हामी सरकारको मुख नताकौँ, हामी हाम्रो गाउँ आफै बनाउँ। अति आवश्यक कुरा, ठुल्ठुला कुरा मात्रै हामी सरकारका जाउँ। त्यसैले आजैदेखि अब हामी हाम्रो गाउँको, हाम्रो यो ठाउँको स्थानीय विकासका कामहरूमा हामी आफै जुटौँ।
ए ओभरसेर, ए टोइलेट जाने ओभरसेर, कति बेर लाग्यो मरो हो?
होइन, कहाँ गयो होला त्यो जडिया मरो गोबरसेर चाहिँ?
त्यो गोबरसेर चाहिँ मेरो विचारमा के गर्यो भनेदेखि त्यो केटी देख्यो, अनि त्यो केटीसँग फस्यो, अनि त्यो मरो उतै बस्यो। ए बसोस्, ए आफूले जन्माएको छोरछोरीहरू त आफूलाई छोडेर कहाँ जान्छन् कहाँ जान्छन्। त्यो मोरो अर्काले जन्माएको छोरो, त्यसमाथि त्यो जङ्गलमा चिन्या मोरो, के त्यसको पिर गरेर बस्नु। त्यही पनि त्यो मान्छे ठिक लागेन मलाई, त्यसको चरित्र नै ठिक छैन। त्यो रक्सी देख्यो कि यसो टुलाउँछ, अनि केटी देख्यो भने यसो गरेर बोलाउँछ।
तँ पनि त त्यस्तै होस् नि हरिबहादुर, तैँले त केटी फकाउन नसकेर पो त।
ए नसकेर होइन बाबु, मलाई त हिजो आज किन किन केटीहरू देखेँ कि जो पनि लोग्ने मान्छे लोग्ने मान्छे जस्तो लागेर आउँछ।
त्यो उमेरले गर्दा हो क्या हरिबहादुर, तेरो उमेरै त्यस्तै भइसक्यो।
उमेरले होइन, अनुशासनले। हिजो आज अब नेपालमा एकदम अनुशासित भएर बस्नुपर्छ, किनभनेदेखि अब नेपालमा नयाँ राज्य व्यवस्था सुरु हुँदैछ होइन, नियम कानुन पनि एकदम कडा गर्ने रे, अनि उच्छृङ्खल तत्त्वलाई कारवाही गर्ने भनेर यसै कुम उचाली उचालिकन नेताहरूले टेलिभिजनमा भाषण गर्छन्। उच्छृङ्खल तत्त्वमा त हामी पनि पर्छौँ नि होइन, त्यस कारणले अब त्यो उच्छृङ्खल तत्त्व भएर चाहिँ हिँड्न भएन। हामी पनि त अब अलिअलि त उच्छृङ्खल तत्त्व हो नि होइन, त्यसैले अब अनुशासित भएर बस्नुपर्छ भन्ने विचार गर्छु। त्यसो गरेर कसो होला? ए ए सर जाउँ।
ए आउँदै गर है।
5 पञ्चे 25, 12 पञ्चे 27। तै पनि मिल्दैन बा।
होइन यो के हो, कोठामा बत्ती नबाले? ए साउ बत्ती बाल्नु त।
चस्मा फुकाल्ने चस्मा।
ए यसले हो, ए हो रहेछ। ए कुरा
ए साउजी, कोठा छ?
तपाईँहरूले एउटा कुरा के बुझिराख्नुपर्छ भने नि, संसारमा कोठा नभएको लज होटल हुँदैन। लज होटल भन्ने नै कोठाको लागि बनाइएको हुन्छ। जब कोठै छैन भने त्यस्तोलाई लज होटल कसरी भन्ने? तपाईँहरूले त खालि कोठा खाली छ कि छैन भनेर सोध्ने हो, त्यसपछि त म फ्याट्ट जवाफ दिइहाल्छु नि। तर सानो स्वरले कुरा गर्नु होला, यो छेउको कोठामा खैरिनी बसेको छ।
ओ साउजी, कोठा खाली छ कि छैन भन्नुहोस् न।
एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने नि, यदि यहाँ कोठा खाली नहुँदो हो त बाहिर ढोकामा हाउसफुल भनेर लेख्ने चलन छ। तपाईँहरूले अहिले आउँदा बाहिर ढोकामा देख्नुभयो हाउसफुलको बोर्ड? छैन। त्यसको अर्थ हुन्छ यहाँ कोठा खाली छ।
अलि लामो कुरा गर्ने टाइपको मान्छे रहेछ है। साउ एउटा कोठाको चाहिँ कति नि कति?
पैसा यति दिनुहोस् र उति दिनुहोस् म भन्दिनँ, घट्टीमा एउटा कोठाको 1000 रुपियाँ चाहिँ दिनुहोस्, त्यहाँभन्दा बढी चाहिँ यो होटलको स्ट्यान्डर्ड हेरेर जति दिनु मन लाग्छ दिनुहोस्।
के यो म बस्ने स्ट्यान्डर्ड छ?
होइन साउजी, यो कोठाको दाम त होटलै किने भन्दा पनि महँगो छ नि त हौ।
तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने नि, यो होटल तपाईँहरूले किनेकै हो, तर एक रातको लागि। फेरि त्यहाँ कोठा चर्काउने, भत्काउने, लुगा सुकाउनलाई काटी ठोक्ने चाहिँ गर्न पाइन्न। राति सुत्ने बेलामा मजाले यो होटल मैले किनेको हो, मेरै हो यो होटल भनेर कल्पना गरेर सुत्नुहोस्, आनन्दले निन्द्रा लाग्छ। तर एउटा कुरा, घुरेर चाहिँ सुत्न पाइन्न। यो कोठामा अङ्ग्रेजी बोल्ने खैरेनी सुत्या छ।
ए साहुजी तपाईँको कुरा सक्यो? खाना सक्दैन? खाना खाना
तपाईँहरूले एउटा अर्को कुरा पनि के बुझ्नु पर्यो भने नि, यदि यहाँ खाना नपाइँदो हो त बाहिर मेरो बोर्डमा Shivhari hotel lodge restaurant and bar भनेर लेखेको तपाईँहरूले पाउनुहुन्न थियो।
फेरि कुरा लम्बे।
जब त्यहाँ Shivhari hotel lodge restaurant and bar लेखेको तपाईँहरूले देख्नुभयो, त्यसको मतलब के हुन्छ? यहाँ खाना पाइन्छ।
खानाको चाहिँ कति पर्छ नि साउजी?
म यति दिनुहोस् उति दिनुहोस् भनेर भन्दिनँ। अब सादा दाल भात तरकारी खाएको घट्टीमा पनि 200, कुखुराको मासु र भात खाएको चाहिँ घट्टीमा पनि 300 रुपियाँ दिनुहोस्। त्यहाँभन्दा बढी मेरो मुख हेरेर जति दिनु मन लाग्छ दिनुहोस्।
तपाईँको अनुहार हेर्दा एक पैसै तिर्नु मन लाग्दैन। के राम्रो छ रे यस्तो जाब अनुहार, पैसा धेरै तिरी तिरिकन हेर्नु पर्ने रे। मुख हेर्दाखेरि डुङ्ग्रे मुसा जस्तो।
हेर्नुहोस् साउजी, सादा खानाको 200, कुखुराको मासु खानाको 300, यो त साह्रै महँगो भएन र साउजी?
भएन। एउटा कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने नि, त्यो भान्सामा बास बसेको चामल, भ्यान्टा, काउली तरकारी ल्याएर काट्नुपर्छ, मस्तसँग सुतिसकेको भालेलाई ल्याएर सफा गर्नुपर्छ। पाप कति लाग्छ भन्नुहोस् त? मान्छेहरू भन्छन् खानेलाई भन्दा बेच्नेलाई बढी पाप लाग्छ अरे। त्यो पापको हिसाब किताब गर्ने हो भने यसलाई महँगो भन्न मिल्छ? तपाईँहरू खाए खानुहोस्, नखाए नखानुहोस्, खाने मान्छे यो छेउको कोठामा अङ्ग्रेजी बोल्ने खैरेनी सुत्या छ।
अनि यस्तो छ कि छैन नि, आन्ध्र त सफा गर्नुपर्छ हाम्रो।
तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने नि, दाल भात तरकारी अचार यो कोठा बेचेर मलाई खासै नाफा छैन। नाफा भनेको त यसैमा छ। यो नै नबेचिकन त मैले यत्रो होटेल कसरी चलाउने?
अनि यस्तो बोतलको कति पर्छ नि?
कति पर्छ रे? ल यो रक्सीको म यति दिनुहोस् उति दिनुहोस् भन्दिनँ, घट्टीमा 1500 चाहिँ दिनुहोस्, त्यहाँभन्दा बढी मेरो मुख हेरेर जति दिन मन लाग्छ दिए हुन्छ।
यस्तो जफा अनुहार हुनेले पनि आफ्नो अनुहारको कस्तो धाक लाउनु पर्यो। ए साहुजी, तपाईँको होटलमा अनुहार हेर्ने ऐना छैन? एकपल्ट दिनभरि बसेर हेर्नु न, त्यसो गरेर कसो होला?
ए साहुजी, अलिक महँगो भएन?
तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने नि, म प्योर बाहुनको छोरो, जात फालेर रक्सी बेच्न बसेको छु। जात फाल्नु रक्सीको झोलमा अलिअलि पनि नाफा नभए किन बेच्नु यो जात? तपाईँहरू खाए खानुहोस्, नखाए नखानुहोस्, यो खाने मान्छे यही छेउको कोठामा अङ्ग्रेजी बोल्ने खैरेनी सुत्या छे, त्यसैको लोग्नेले खान्छ।
ए बोले कि कोठामा खैरेनी सुत्या छ, खैरेनी सुत्या छ भन्छ, कोठामा यसो हेऱ्यो भनेदेखि टनाटन आलु राखेको छ, कहाँ छ खैरेनी? ए धाक लाउनु पर्ने मान्छे रहेछ। ल तपाईँको मूल्य आफ्नो भन्नुभयो, दिने नदिने हाम्रो आफ्नो मूल्य हुन्छ। खै साँचो ल्याउनुहोस्।
ल 103मा है त,
अनि यस्तो चाहिँ 2 सिसी जति अनि कुखुरा सुखुरा यसो मिलाएर पठाउनुहोस्, त्यसो गरेर कसो होला है?
राम्रै होला। ल ल म तुरुन्तै पठाइदिइहाल्छु। कहाँ गयो त्यो के रे? ए अँ अशोक, ए अशोक यहाँ आइज, चारवटा कुखुरा झिकेर सफा गर त।
हजुर। चारवटा कुखुरा बढी हुँदैन र साहुजी?
तिमीले एउटा कुरा के बुझ्नुपर्छ भने नि, चारवटै कुखुरा झिक्ने, चारवटै काट्ने, चारवटा टाउको, आठवटा पखेटा, आठवटा खुट्टा उता लैजाने, छातीको मासु र फिलाको मासु फ्रिजमा हुल्ने।
आफ्नो होटेलमा आएको ग्राहकलाई त्यसो गर्ने र साहुजी?
फेरि तिमीले एउटा कुरा के बुझ्नुपर्छ भने नि, यिनीहरू सधैँ आउने ग्राहक होइनन्, मौकामा लुड्याउनु पर्छ। जाऊ काम सुरु गर, जाऊ गो गो। आफ्नो यहाँ हिसाब नमिलिरहेछ। 12 पञ्चे 27।
आज मैले रक्सी नखाएको एकदम ठिक छ। पैसा भयो भनेदेखि त यस्तो रक्सी त कति खानु, जति खायो भने पुगिहाल्छ नि। यो भाग लाउनु पर्ने पैसा एक्लै लगाउन पाइयो भनेदेखि त 12 लाख रुपियाँ। आहा, यिनीहरूले कसरी थाक्नमा सुताउने होला मैले।
12 लाख, यो 12 लाख रुपियाँ आज राति यिनीहरू निदाएपछि लिएर चम्पट ठोक्नुपर्छ।
12 लाख? यो 12 लाख रुपियाँ आज यिनीहरू सुतिसकेपछि लिएर चम्पट खस्नुपर्छ। वाह!
यिनीहरूले पनि त्यही सोचिरहेको जस्तो छ। ए तिमीहरूले के सोचे? यो पैसा एक्लै लिएर कुलिलम ठोक्न पाए नि हुन्थ्यो भनेर पाप कुरो सोचिरहेको हो क्या हो? मैले त त्यस्तो सोचेको छैन है।
ए हरिबहादुर, भन त, तैँले यो झोल नखाएर किन चोक्टा मात्रै खा?
किनभने मलाई आज यो रक्सी खानु मन नलागेको कारण चाहिँ के भनेदेखि मेरो पेट ठिक छैन क्या। पेट ठिक नभएको पनि म यस्तो खानु हुँदैन।
होइन, यो पेट ठिक छैन भन्छस्, कुखुरा चाहिँ सिँगै दुईटा लतारिसक्यो।
हो, त्यही कुखुरा नै खाएर मलाई पेट दुखेको जस्तो छ। कुखुराको खुट्टा खानु नहुन्थ्यो मैले, कुखुरा चकचके परेछ, भित्र गएर त भुँडीभित्र खुट्टा खर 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 त्यो माटो खोस्रिन्छ नि, त्यसरी नै मेरो आन्द्रा भुँडी खोस्रिरहेछ। ओहो,
ए हरिबहादुर, त्यो सिरानी मुनि राखेको 12 लाख रुपियाँ तिन भाइलाई बराबर भाग ला त।
होइन तिमीहरू केटाकेटी मान्छेले यत्रो धेरै पैसा राख्नु हुँदैन क्या। म सुरक्षितसँग तिमीहरूको पैसा राखिदिइहाल्छु नि, धन मान्नु पर्दैन क्या।
पर्दैन पर्दैन, तेरो विश्वास छैन हामीलाई। 4-4 लाख रुपियाँ खुरुक्क तिनजनालाई भाग लगा, बुझेस्? नत्र
ले के नत्र के हिसाब कसरी मिल्यो भन् त? 4-4 लाख चारजनालाई भाग लाउँदाखेरि 12 हुन्छ कि 16 हुन्छ?
ओइ भन त, कसरी चार भाग? 1 2 3, तिनजना होइन?
3 भाग ला।
अनि 1 2 3 4 गोबर सेर खै नि, गोबर सेरलाई भेटाएर उसको पैसा दिनु पर्दैन?
पर्दैन पर्दैन, त्यो कहाँ छ कहाँ छ?
हुँदैन, म त उसको पैसा राखिदिई छोड्छु, अनि उसलाई भेटाएर जसरी भए पनि उसको पैसा म दिन्छु। हेर बाबु, कहिले पनि अर्काको दुई पैसा पनि खाने कुचेष्टा गर्नु हुँदैन क्या। मान्छेमा इमान जवान भनेको हुनुपर्छ। कहिले जिन्दगीमा कसैले कसैलाई पनि ठग्नु हुँदैन। त्यसो गरेर कसो होला?
मेहनत गरेर कमाएर ल्याएको पैसा भए पो ठग्नु हुँदैन, ठगेरै ल्याएको पैसा किन ठग्नु हुँदैन?
ओहो, यो ठग्दाखेरि कम बुद्धि लगाएको छु, कम मेहनत परेछ, कति आइडिया लगाएर कस्तो कस्तो उपायले हुन्छ भनेर ठगेको छु, कम दुःख भएको छ। बरु तिमीहरूलाई चाहिँ यो पैसा सित्तैमा अबुताले घिचेको जस्तो भएको छ।
ए बर्ता बोल्छस्, खुरुक्क 3 भाग लगाउँछस् कि?
ए ल ल ल घिच ल, 1 2 3 4, ल घिच घिच, ल ल त घिच, राम्रोसँग राख है, यो पैसा हराउन सक्छ। कहाँ राख्छस् भन् त?
ए
हो त्यहीँ राख, हराउन सक्छ।
ए 103 नम्बर, तिमीहरूले एउटा कुरा के बुझिराख्नु पर्यो भने त्यहाँ रक्सी खाएर अबेरसम्म हल्ला गरेर बस्ने होइन। यहाँ छेउको कोठामा अङ्ग्रेजी बोल्ने खैरेनी सुतेको छ, अर्को एक बोतल पठाइदिउँ।
ए ल ल ल, अब हामी सुत्छौँ, ल अब सुत्ने तर्खर, ल खा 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 सबै खा। अर्को 2 बोतल सिद्धि होइन, ल त्यही छ, खा, चाहियो भने यहाँ छ।
सुन, खाऊ यार, खाऊ, सुन्न दे हैन। ए लगा।
ए नगर।
हट।
त्यसो गरेर कसो होला?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जय लक्ष्मी माता, रक्षा गर प्रभु। प्रभु लक्ष्मी माता, हजुरले मेरो एउटा कुरा बुझिदिनु पर्यो हजुर। मलाई यो चुपुर चुपुर नाफा दिइरहने काम चाहिँ बन्द गर्नु पर्यो हजुर। एकैचोटि झ्याप्पै नाफा दिनु पर्यो। हिजो आएर बसेका 103 नम्बरका ग्राहकहरू जस्तै ग्राहकहरू फटाफट मेरो होटलमा पठाउनु पर्यो प्रभु लक्ष्मी माता। बालक छु भगवान, मलाई केही थाहा छैन। जय भगवान प्रभु रक्षा गर, जय भगवान। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जय भगवान। हजुरलाई नि चुपुर चुपुर दिए जस्तो मलाई पनि चुपुर चुपुर मात्रै पाएको जस्तो एकैपटक झ्याप्प दिनु पर्यो प्रभु लक्ष्मी माता। मैले केही जानेको छैन भगवान, बालक छु म, बालक प्रभु।
साउजी, ए साउजी, लौ न 103 नम्बर कोठामा झट्टै आउनुस् न।
जय भगवान, यस्तै ग्राहक पठाइदेऊ प्रभु। के चाहियो, ब्रेकफास्ट चाहियो कि क्या हो? यस्तै खाना मगाइरहने ग्राहक पठाइदेऊ भगवान। जय भगवान, रक्षा गर प्रभु, जय प्रभु रक्षा गर। के भयो के भयो, ब्रेकफास्ट खानु पर्यो? के ल्याउँ, अन्डा ल्याउँ कि बर्गर ल्याउँ कि हिजो बेलुकाको जस्तै 4वटा कुखुरा ढालिदिउँ?
होइन, ब्रेकफास्ट अहिले खाउँला कि पहिला यो हटाइदिनुस् न।
अब ए तपाईँहरूले एउटा कुरा चाहिँ के बुझिदिनु पर्यो भने नि, म यसरी तन्न सन्न हटाएर हिँड्ने मान्छे होइन। ठिक छ, म तन्न त हटाइदिउँला, तर ब्रेकफास्ट चाहिँ बलियो टन्न खानुपर्छ है त।
पहिला यो त हटाइदिनुहोस्।
होइन, खाना पनि कस्तो खाएको हो त्यो, आफ्नो ज्यानको तन्ना नि फाल्न नसक्ने।
हटाउनु धन्न। ए साउजी, किन नसुनेको?
लौ न, यो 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 यो
के हो, किन कराएको यसरी कोठै फर्किने गरेर? हँ, तपाईँहरूले एउटा कुरा बुझिदिनु पर्यो, मैले सस्तोमा रक्सी दिएँ भन्दैमा यसरी जिउको ओढ्ने नै फाल्न नसक्ने गरेर नि खानु हुन्छ?
होइन क्या, त्यो कुरा होइन, यहाँ कुरा अर्कै छ। पहिला यो चाहिँ हटाइदिनुहोस् न।
ए, अब मैले यो जिउको तन्ना पनि फालिदिनु पर्ने भयो होइन? तपाईँहरूको साथी खोइ त अर्को,
त्यसैले त बर्बाद पार्यो नि यहाँ।
त्यसैले बर्बाद पार्यो, फाल्नै पर्ने यो ओढ्ने।
ओ
फेरि लुगा लगाएको छ कि छैन?
फ्याँकौ न।
अलिअलि छ क्या।
छ है, फालौँ है त। औ होइन, के हो यो डोरीले बाँधेर पो सुतेको छ नि त। ए, खाट साङ्ग्रो छ भनेर राति निन्द्रामा लडिएला भनेर बाँधेर सुत्या।
होइन क्या, पहिला यो खोल्नुहोस् न साहुजी, अनि हामी बताउँछौँ।
यो सबै तिमीहरूको मिलोमतो हो, म बुझ्दिनँ भन्ठाने। हँ, मलाई त हिजो बेलुकै शङ्का लागेको थियो तिमीहरूले खाएको देखेर। अलिअलि खाएको हो र पैसा तिर्ने मान्छेले त्यसरी खान्छ? हँ, तिमीहरूले एउटा कुरो बुझिदिनु पर्ने हो, मैले शङ्का गरेको कुरा पुगेरै छाड्छ।
हेर्नुहोस् साहुजी, त्यो बदमासले हामीलाई फसायो। तपाईँको पैसाको साउ ब्याज जे जति हुन्छ हामी काठमाडौँ गएर धरो धर्म पठाउँछौँ साहुजी।
तिमीहरूले एउटा कुरा के बुझिदिनु पर्यो भने, म तिमीहरूको यो बिन्ती भावले तिमीहरूलाई छोड्नेवाला छैन। अहिले संविधान सभाको चुनावमा जित्ने नेताहरूले भने पनि म तिमीहरूलाई छोड्दिनँ, पार्टीले भने पनि म छोड्दिनँ। हेर, हिजो बेलुका एक दिन के खाथे म कहाँ ज्यान हालेका। तिमीहरूले एउटा कुरा अर्को मेरो के बुझिदिनु पर्यो भने नि, कि म कहाँ खाएको पैसा तिर्नु पर्यो, नभए यो खेतीको मौसम सुरु भएको छ, म मेरो गाउँभरिको सम्पूर्ण खेतीहरू ठेक्का लिन्छु, त्यहाँ काम गर्न जानुपर्छ। खेतको डल्ला फोर्ने, धानको बिउ नउम्रेसम्म यहीँ बस्ने, पैसा चुक्ता गर्ने अनि जाने।
हामीहरूले हिजो राति तपाईँको त्यत्रो खाइसकेका छ, अझै पाल्दा गाह्रो पर्दैन र तपाईँलाई?
पर्दैन। किन पर्छ गाह्रो? हँ, तिमीहरूले हिजो खाएको जस्तो अब खान पाउँदैनौ। मैले गाईबस्तु पनि पालेको छु, त्यो गाईबस्तुलाई मैले कुँडो खुवाउनु त परिहाल्छ, त्यसैमा 4 मुठी पिठो थप्दिएँ भने त तिमीहरूलाई नि पुगिहाल्छ।
अब हामीले कुरो पनि खानुपर्ने।
अब हामीहरूले कुँडो पनि खानुपर्ने।
पर्ने। तिमीहरूले के कुरो बुझ्नु पर्यो भने नि, कि लिनु पर्यो स्वाद कुँडोको, कि पैसा तिर्नु पर्यो 4वटा कुखुराको घुँडोको। तिमीहरूलाई म त्यसै छोड्छु? खुर्का यहाँ यस्तो बिन्ती भाउ चल्दैन यहाँ। ल।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि।
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।